पात झरेपछि चाहिँ यस्तो राम्रो देखिन्छ नि यो भुइँमा। तर म किन्छु क्या, म किनकि मेरो ड्रिमै बाइक हो क्या। कति आनन्द फिल भयो क्या। वारिपट्टि छु, यो पारिपट्टि पुरानो बस्ती रहेछ है। So hello everyone, welcome back to my channel. आज म फेरि साइक्लिङ गर्न निस्केँ। ठ्याक्कै अहिले कोरियाको 7:30 भइसक्यो। म एकदमै नयाँ ठाउँ नयाँ रुटमा जाँदैछु। काम सघाएँ, अब मौसम पनि एकदम सफा छ। अब ठ्याक्कै गर्मी सिजन अफ भइसक्यो, अब बिस्तारै नर्मल सिजन आउँदैछ। सो म निस्किन्छु, राइडमा भेटौँ है त। ल अब अँध्यारो अँध्यारो भइसक्यो है। आज अलिकति नयाँ ट्र्याक नयाँ बाटोमा म जाँदैछु। के को गन्ध आइरहेको छ हौ, आमामा पुरै पुरै गनायो त। ल मकै त कस्तो सानोमै फुलेछ त हौ, मकै पनि फुलिसक्यो सानोमा। यो हाइब्रिड होला। यसो निस्किन लाग्यो, थुप्रै भयो है। यो बाटो सर्टकटवाला हो, म यहाँबाट सर्टकट निस्किन्छु यहाँबाट। ल ठ्याक्कै हाइवेमा आएँ, यहाँबाट सर्लक्कै गएर म त्यहाँबाट भित्रको बाटो जानु छ। खुल्ला बाटो है आमामा। बेलुका बेलुका त मौसम सफा भयो भने त कस्तो आनन्द आउने क्या। म मेरो आफ्नो साइडमा त छुइनँ होइन, तर म यताबाट लेफ्टै जाने भएको भएर। सो आजको नयाँ रुट चाहिँ मेरो यताबाट हुन्छ है। आमामा क्या दामी घाम देखिएको हो। यो यस्तो घाम निस्किरहेको बेला नि टाइम ल्याप्स भिडियो सुट गऱ्यो भने चाहिँ दामी आउँछ क्या। क्या दामी आइरहेछ, हावा पनि सर र र र र र है दायाँ बायाँ। यहाँ फेरि माथि पुरो उकालो छ है। यहाँ चाहिँ सबै हाई गियरमा राखेर बिस्तारै जानुपर्छ फेरि। ल ठ्याक्कै यो बाटोमा फेरि ठ्याक्कै हाइवे आउँछ क्या। यो चाहिँ लामो लामो दुरीको गाडीहरू चल्ने हो। वाह कस्तो आनन्द भयो क्या आमामामा। ल ल म ठ्याक्कै कहाँ छु भने अहिले बिच बाटोमा ठ्याक्कै फ्लाइओभर माथि छु। यो माथि म जुन साइक्लिङ गरिरहेको छु नि, यो बाटो चाहिँ यहीँ भित्रभित्रको बाटो हो क्या। यो कम्पनीतिर जाने बाटोहरू हो होइन। भने यतातिर यो चाहिँ मेन हाइवे हो। यो चाहिँ टाढा टाढा जाने गाडीहरू चाहिँ आते जाते गर्ने हो। अब यो बिचमा चाहिँ साइक्लिङ चलाउन, बाटो काट्न होइन, हिँड्न चाहिँ मनाइ छ। ल ठ्याक्कै यो मेरो दायाँ बायाँ जङ्गल छ क्या, रुखहरू है। क्या आनन्द आउँछ क्या यस्तो टाइममा चाहिँ होइन। त्यो माथि चट्ट साइक्लिङ होइन, वाउ छुट्टै आनन्दै बेग्लै हुन्छ क्या। सर र र र र र र र होइन, ए कति आनन्द फिल भयो क्या। माइन्ड फ्रेस हुन्छ हौ। रुममा बस्यो भने होइन दिमाग खराब हुन्छ क्या। जे कुरा पनि सोच्या छ सोच्या छ है, के गरौँ के गरौँ के गरौँ भन्ने हुन्छ। त्यो यसरी सट्टै निस्केपछि सक्यो आनन्द। ओहो ल यहाँको मकै त भचायो कि क्या हो यार। निकै पहिल्यै आएको थिएँ म, मकै त भचायो जस्तो छ। मकै भचाएको हो कि के गरे हौ, लगभग होला। ओहो क्या आनन्द आयो क्या। कोरियामा चाहिँ प्रायः मैले ठाउँ जतै पनि के देख्छु क्या, प्रायः ठाउँ ठाउँतिर क्या, यो अलिकति ठाउँ ठाउँतिर यस्तो प्रायः च्यानखारी म बढी देख्छु क्या यतातिर नि। यहाँ एउटा छ होइन, त्यहाँ माथि एउटा छ, पर म बसेको ठाउँमा दुईवटा छ होइन। यो किन होला जस्तो लाग्छ क्या, सबै एकै ठाउँ भए किन भएन, किन छुट्टा छुट्टै भयो भन्ने क्या, कि प्राइभेट पर्सनल हो कि है। तर कस्तो च्यानखारी पनि कस्तो गार्डन जस्तो बनाएर राख्दा हुन्छ क्या। म त सुरुमा झुकेको होइन, कस्तो दामी छ, कस्तो दामी भित्र यो झारहरू काट्छ होइन, पछि कस्तो सिनिक्क दामी बनाउँछ क्या। त्यो बनाउँदा त कस्तो म त हेरेको हेरेकै भएको सुरुमा त। मलाई अचम्म लागेको कुरा यो त मकै काटिसक्यो हो कि के हो, त्यो चाहिँ हेर्न बाँकी छ। ओट, यो त कस्तो नयाँ, ओहो मकै त काटिसकेछ नि त। ल आमामामामामामामा, कहिले काटेछ हौ जस्ती, होइन मकै पाकेर पनि काटिसकेछ भनेपछि त। अस्ति पहिला यहाँ टमक्क मकै छर्दैछ क्या होइन, हरियो मकै थियो। त्यो मेरो ब्लगमा पनि छ यहाँको भिडियो। म त पाकेर कस्तो हेर्न मन लागेको थियो है, अहिले त सबै काटिसकेछ। ए यहाँ यत्रो ठुलो ठाउँ बनाएको रहेछ, यो कम्पनी बनाउनलाई नै हो होइन। यो माथिको गाई फार्म भएको होइन। म त सर उता जान्छु। कति छिटो सिधाएछ नि कम्पनी त, हेरौँ न यता पुरा सबै कम्पनी नै कम्पनी हो। यो नयाँ बाटो नयाँ ठाउँ हिँड्यो भने चाहिँ कस्तो छुट्टै किसिमको आनन्द आउँछ क्या। साइक्लिङ गर्ने बानी भएपछि फेरि चलाएन भने त कस्तो यो हात खुट्टाहरू दुख्ने क्या। यहाँबाट सट्टै यता गएँ, रातो बत्ती त बलिरहेछ है, काट्नु नहुन्थ्यो, मैले काटिहालेँ। ठिक छ, मान्छे छैन नि त। ल ठ्याक्कै साइक्लिङकै लेनमा आएँ क्या। ओहो, यो यतातिरको कम्पनीको यो एरिया कस्तो सफा गरेछ क्या, अस्तिसम्म सफा गरेको थिएन, अहिले दामी गरेछ। यो यतातिरको कम्पनी क्या दामी लाग्छ क्या मलाई। साह्रै ठुलो पनि छ क्या, आमा मच्छर कति आउँछ हौ म्याट, साह्रै ठुलो पनि छ क्या, कति ठुलो कति मान्छे होला क्या, यो पुरै हो क्या एउटै कम्पनी। म चाहिँ ठ्याक्कै यो यताको यो बाटो, यो रातो बाटो क्या, यो चाहिँ साइकल हिँड्ने बाटो हो। सो त्यही बाटो ठ्याक्कै भेटेँ, म सर्लक्क त्यही बाटो हुँदै जान्छु है त। ल अब यस्तो बाटोमा, यो साइक्लिङकै रुटमा, साइक्लिङकै बाटोमा हिँड्यो भने चाहिँ सेफ भइयो क्या। एउटा कुरो चाहिँ सेफ्टी क्या, दायाँ बायाँ अब गाडीले हान्ला भन्ने हुँदैन नि त, मान्छे पनि त्यति हुँदैन, सेफ राइडिङ। गाडी रोकेर बसेर छ यताबाट, त्यहाँबाट निस्के पनि हुने रहेछ है। हुन चाहिँ साइक्लिङकै बाटो छ, बाटो त यहाँ त जताततैबाट छ हौ, त्यस्तो हुने छैन क्या। आहा क्या दामी। म अझै यो तल्लो बाटै गएँ भने चाहिँ मजा हुन्छ होला हौ। ल हेरौँ त। अब यो रुख छ नि, यो पछाडिदेखि यो मेरो यो रुखको बोट छ नि ठ्याक्कै यो, अब यसको चाहिँ यो पात झर्न आँट्यो क्या। अब पात झर्ने बेला भयो होइन, यो पात झरेपछि चाहिँ यस्तो राम्रो देखिन्छ नि यो भुइँमा, फोटो दामी खिच्नुपर्छ योपल्ट त। मैले पहिला चाहिँ खिच्न भ्याइनँ, तर मलाई असाध्यै मनपर्ने बाइक कावासाकी बाइक मेरो अगाडि छ क्या, मेरो ड्रिम बाइक क्या। ओ my God, त खिच्न त दिँदैन होला होइन, तर म हल्का यहाँबाट रेकर्ड चाहिँ गर्छु है। This is my dream bike guys. Oh my god. ल ऊ त्यो बाइक हो मेरो ड्रिम बाइक। ओ या, आमामामा, वेट, कहिले कुदाउने होला यार यस्तो बाइक त। ओ आमामामा, निन्जा कस्तो खतरा बाइक हो। आमामामा, एट, तर म किन्छु क्या, म किनकि मेरो ड्रिमै बाइक हो क्या होइन। ड्रिम मेरो बाइक मेरो ड्रिम हो, म एक दिन अवश्य पुरा गर्छु क्या। वेट, खतरा लाग्यो क्या। एक दिन सपना पुरा हुन्छ, के छैन, don't worry. म चाहिँ मेरै लेनबाट जान्छु। सेफ्टी।
चाहिँ हुन्छ ए आफ्नै लाइनमा हिँड्यो भने कुरा त्यही हो। म चाहिँ भरे चाहिँ हरायो भने चाहिँ बाटो खोज्नै आउनुपर्ने हुन्छ। साइक्लिङ गर्ने ठाउँ दामी बनाइदिएर रहेछ यार फेरि। ओहो हो हो हो, कस्तो राम्रो पार्कमा आएछु यार। पार्क चाहिँ दामी बनाएको रहेछ। म एकचोटि जान्छु ल यता, कस्तो बनाएर रहेछ है। ओएमजी, फर्स्ट टाइम आएँ क्या म यसरी। सर यो कम्पनीले बनाइदिएको कि त्यो पनि हुनसक्छ है। फेरि फुटबल खेल्ने ठाउँ रहेछ ल, दामी पो रहेछ त नि। ओहो, यतातिर फुटबल हुँदै रहेछ नि त, भलिबल गेम यार। यतातिर चाहिँ यो पार्कमा चाहिँ भलिबल होइन, अरू फुटबलहरू यतातिर फुटबल ग्राउन्ड छ होइन। यो फुटबल त्यस्तो खेल्ने ठाउँ बनाइदिएको रहेछ क्या। यो पार्कै हो होइन सर, यो कम्पनीको मान्छे, कम्पनीको मालिकहरू मिलेर होइन बनाइदिएको हुनसक्छ है कामदारहरूको लागि। सो म ठ्याक्कै सही ठाउँमै आएछु क्या, म एकदम पार्कभित्र छु क्या। पार्कभित्र होइन घुम्दा घुम्दा ठ्याक्कै आएको। अब यतातिर पक्कै पनि एक्सर्साइज गर्ने ठाउँहरू बनाइदिएको हुनसक्छ। ल एक्सर्साइज गर्नलाई एक्सर्साइज मेसिनहरू पनि राख्दो रहेछ क्या। ल यो मेसिनहरू राख्दो रहेछ एक्सर्साइजको लागि। यहाँनिर एक्सर्साइज गर्न पनि सकिने रहेछ। दामी पार्क बनाइदिएको रहेछ त हौ। आमामामा, ओहो, यस्तो सुविधा हुनुपर्छ क्या। ल यतातिर फेरि पुरानो गाउँ जस्तो छ है, म एकचोटि हेर्छु, किनकि पुराना पुराना घरहरू जस्तो देखेँ मैले। ओहो, क्या दामी ठाउँ रहेछ नि त। ल ओएमजी, ल म साइक्लिङ गर्दा गर्दा कस्तो दामी ठाउँमा आएँ क्या। यो पारिपट्टि होइन, यो म वारिपट्टि छु, यो पारिपट्टि ठ्याक्कै पुरानो बस्ती रहेछ है, अलिकति झ्याप्पै होइन, क्या राम्रो देखिया छ क्या। ल बस्तीहरू हेरौँ त, यो पुरानो बस्ती हो कि, यो पुरानो पुरानो घरहरू छ नि त। अनि दायाँ बायाँ यो अब स्थानीय पहिले उहिलेदेखि बसेकोहरू होला सायदै। अनि त्यतिर भव्य फुटबल भइरहेछ फेरि, छक्क खेलिरहेछ, एक्सर्साइज हुन्छ नि त यतिखेर। अब यो यतापट्टि त्यो छ भने उतापट्टि फेरि भलिबलको छ क्या। फुल पनि दामी फुलाएर छ है। ओ क्या दामी फुल फुलेछ। ल यहाँ चाहिँ म डेली रनिङ गर्छु नि त होइन, अब मेरो लागि सबभन्दा उत्तम ठाउँ हो यो, तर निकै टाढा पर्छ क्या मेरो रुमबाट पनि। यता पनि दामी फुल फुल्याएर छ फेरि। ओ क्या दामी फुल फुल्याएर छ यार। म निकै टाढा आइपुगेँ। ठ्याक्कै रुमबाट निस्किँदैखेरि मलाई एकदम तिर्खा लागिरहेको थियो। म एउटा जुस ल्याएको छु, यो जुस चट्ट खान्छु, एनर्जी पनि आउँछ। अनि सट्ट म यहाँबाट फर्किन्छु फेरि। अब ठ्याक्कै रात पनि पऱ्यो, म रुम फर्किँदैछु है। भिडियो चाहिँ कस्तो आइरहेछ, पक्कै राम्रो त आएको छैन होला।
साइक्लिङ चलाउँदा यो यस्तो यो मेन हाइवेतिर चाहिँ अलिकति रिस्क हुन्छ क्या, बाटो साँघुरो होइन। अब यो फेरि साइक्लिङको लेन छैन नि त यहाँ, त्यही भएर चाहिँ यस्तो बाटोमा चाहिँ अलिकति होसियार हुनुपर्छ है। गाडीहरू प्रायः स्पिडमै हुन्छन् होइन, त्यही भएर म प्रायः भित्रभित्र बाटोहरूमा हिँड्छु क्या, साइक्लिङ गर्छु है। बाटोमा ब्याट्टै हान्यो भने त सक्यो नि त, फेरि गल्ती हाम्रै हुन्छ। बाटो नै छैन यो साइक्लिङको लागि, बाटै बनाएको छैन नि त। कोरियामा त रुल्स रुल्स हो क्या, रुल्स भने रुल्स हो क्या, जसले पनि मान्नुपर्छ क्या। टक्क आयो अब सानसानो बजारमा। यो चाहिँ यसो हल्का नर्मली, यस्तो ठुलो बजार चाहिँ होइन यो। रातो बत्ती बलिरहेको छैन, यसरी सट्टै बाटो काट्नु हुँदैन क्या। बरु एकछिन पर्खिने हो, बिस्तारै जाने, त्यो नियम चाहिँ फलो गर्नुपर्छ क्या। पारिपट्टि एउटा गाडी रोकिरहेको छ होइन, मैले पनि रोक्नै पर्छ क्या। ल मेरो पनि बाटो खुल्यो चट्ट। अब यसो अब यति अब खुलेपछि चाहिँ फेरि सेफ हो फेरि होइन, यति खुलेपछि सेफ हो। दुई तले बस, यो अहिले गयो नि बस, त्यो ठ्याक्कै दुई तले हो क्या, टाढा जाने हो यो, सादाङ भन्ने ठाउँमा जाने हो। लगभग यहाँबाट 2 घन्टा लाग्छ मजाले एक्सप्रेसमा जाँदा पनि। लामो दूरीको गाडी हो। यहाँ म कोरियामा 2 तलासम्मको चाहिँ देखाएको छु है, त्योभन्दा माथिको चाहिँ देखाएको छुइनँ। क्यामेरा बिचमा बन्द भयो क्या, हिट भएर हो कि है, यसरी बन्द त नहुनु पर्ने हो। ओहो अमुन भाइ, आमा तिमी के आएर नि भेट्ने भनेको, अनि
अनि तपाईँले मेसेज गर्नु भएन अनि
म्यासेज त अनि त्यत्रो भेट्ने भनेपछि म त उता फारन गयो होला भनेर नि भाइहरू यार।
मेरो के?
अनि के हानियो?
Hello guys, hello.
ल हाम्रो अमन भाइ, अमनको पनि च्यानल छ के अरे अमुस।
वाउ, मेरो अमन सिंह ठोकुराठी भ्लग छ, सबैले चाहिँ सब्सक्राइब हानिदिनु होला गाइस।
ल
हामी चाहिँ बाहिरी दुनियाँमा चाहिँ रुमलिरहेको हुन्छ कि बाहिरी चाहिँ हेरेर चाहिँ आइतबार र शनिबार चाहिँ केटाहरू चाहिँ बाहिर गएर टक्क दामी गेटअपमा होइन पुरै चिलपारामा चाहिँ घुमिरहेको हुन्छ नि त। त्यसो देख्दाखेरि चाहिँ ए कोरिया त रङ्गिन रहेछ, चङ्गी रहेछ भन्ने टाइपको देखिन्छ क्या। तर चाहिँ त्यो 5 दिन हुन्छ नि, त्यो सोमबारदेखि चाहिँ फ्राइडेसम्म चाहिँ होइन, त्यति बेला चाहिँ कहाँ कहाँबाट पसिना आउँछ, कहाँ कहाँबाट पसिना आउँछ के। पसिनाले चाहिँ त्यो तलको सक्सहरू, जुत्ताको सक्सहरू सबै भिजेर साफ भएको हुन्छ के।
यहाँबाट
यहाँबाट चुहिएर, यहाँबाट चुहिएर यो जुत्ता हुन्छ होइन, जुत्ता सब भिजेको हुन्छ के। र यति भन्न चाहन्छु कि सबै आउनुहोस्, सबै आएर चाहिँ इन्जोय गर्नुहोस्, आएर चाहिँ आफ्नो घर फ्यामिलीलाई चाहिँ त्यो ग्रो अप गराउनु होइन, फाइनेन्सियल प्रब्लमबाट चाहिँ बचाउनु। Thank you सबैले। Okay, bye bye guys. मेरो तर्फबाट यो दाइको च्यानललाई चाहिँ त्यो माया गर्नुभएको छैन, माया गर्नु होला होइन, च्यानललाई ग्रो गराइदिनु होला। हामी चाहिँ त्यो तपाईँहरूको मायाको लागि चाहिँ आतुर छौँ, तपाईँ पनि माया दिनु होला। माया लिनुको लागि चाहिँ एकदमै हृदय दिलले खोलेर चाहिँ तपाईँहरूलाई स्वागत गर्न तयार छौँ। Okay guys.
ल अब मेरो भ्लगिङ नि अन्त्य भइसक्यो होइन। अमन र म ठ्याक्कै भेटेको थियौँ त्यहाँ पसलमा, अनि त्यहाँ सँगै साइकल म दगुराएर ल्याएँ, बाहिर म गफ गर्दै हिँड्दै आयौँ। भाइले धेरै कुरा मलाई सिकायो, thank you भाइ।
होइन, मैले के सिकाउने हो
होइन अब हाम्रो सहकार्य हुन्छ, अब हामी मिलेर भ्लग बनाउनु पर्छ है।
एकदमै एकदमै एकदमै।
ल भन्दै अब अर्को फेरि नेक्स्ट अर्को एपिसोडमा फेरि भेटौँला है त।
नेक्स्ट पार्टमा चाहिँ हामी फेरि भेट्नेछौँ।
ओके।
Okay guys, like comment share and subscribe, सबैले चाहिँ माया गर्नु होला। Okay guys, love you so much. दाइको तर्फबाट, मेरो तर्फबाट माया छ सबैले।